एनआरसी अनि क्याबको विषय लिएर गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ शाखा अध्यक्ष अजय एडवर्डले एक पत्रकार सम्मेलन मार्फत यसरी बताएका छन्।
जीएनएलएफ पार्टीले यो स्पष्ट राखेकै हो अगाडि पनि, यो म फेरि दोहोऱ्याउन चाहन्छु। यो सीएबी जुन चाहिँ अहिले एक्ट भएर, सीएबी चाहिँ बिल थियो, तर दुईवटा पार्लियामेन्टमा पास भएर चाहिँ अहिले एक्ट भएको छ। सो सीएए भएको छ। अनि हामीले यसमा स्पष्ट राखेको थियो कि अब धेरै पार्टीहरूले, अब दार्जिलिङको अन्य पार्टीहरूले मान्छेको मनमा एउटा भ्रम फैलाउँदैछ, होइन, अनि डर पनि फैलाउँदैछ। अनि एउटा रिस्पोन्सिबल पार्टी भएर जीएनएलएफले यो विषयमा अध्ययन गरेर, यो स्टडी गरेर हामी आजको दिनमा हामी के भन्न चाहन्छौँ, हामी के भन्नु चाहन्छौँ भनेको जुन चाहिँ सीएए जुन चाहिँ पास भयो, यो चाहिँ एउटा नागरिकता दिने एउटा एक्ट हो। कसलाई नागरिकता दिने भन्दाखेरि चाहिँ, होइन, यो तिनवटा देश अफगानिस्तान, पाकिस्तान, बङ्गलादेशको जो चाहिँ 2014, 31 डिसेम्बर 2014को अगाडि, अहिलेको कुरा होइन है, भोलि हिजो आएको रेफ्युजीको कुरा होइन, होइन, एक साल अगाडि आएको रेफ्युजीको कुरा होइन, तर 2014 31 डिसेम्बर अगाडि आएको यो तिन देशको रेफ्युजीहरूलाई चाहिँ एउटा सिटिजनसिप दिने, नागरिकता दिने एउटा एक्ट हो। सो यसमा हामी दार्जिलिङ डुवर्स एरियाको गोर्खा जातिहरू यसमा एकदमै अर्काको यो भ्रममा, होइन, नेताहरूको भ्रममा, किनभने बुझ्नुपर्छ यो नेताहरू जो बोल्दैछ, होइन, सीएएले चाहिँ गोर्खा जातिको चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर जुन चाहिँ बोल्दैछ, हेर्नुहोस्, सीएए पनि हेर्नुहोस्, यसको विरोध हुँदैछ, होइन, यसको विरोध इन्डियाभरि हुँदैछ, तर यसको विरोध हाम्रो जातिले बुझ्नुपर्छ, जनताले बुझ्नुपर्छ। यो तृणमूल कङ्ग्रेस, सीपीआइएम इत्यादि पार्टीहरूले विरोध गर्दैछ, किनभने उहाँहरूले भन्दैछ यो तिनवटा देशको मुस्लिम समुदायलाई चाहिँ किन छोड्यो, उनीहरूलाई पनि हाल्नुपर्छ, मुस्लिम्सहरूलाई किन छोड्यो, उनीहरूलाई पनि हाल्नुपर्छ। अनि मेरो व्यक्तिगत एउटा, म माइनोरिटी, म एउटा क्रिस्चियन हो, एउटा व्यक्तिगत सोच्दाखेरि उहाँहरूको सोच यो इन्डियाको सेक्युलर कन्ट्रीको लागि उहाँहरूको सोच छ मुस्लिमहरूलाई नछुटाउनु पर्थ्यो। अनि त्यसमा डिटेल्स त धेरै छ, तर एउटा उहाँहरूको सोच चाहिँ के हो, मुस्लिम्सहरूलाई चाहिँ बाहिर छोड्यो, उहाँहरूलाई पनि सँगै लिएर जानु पर्थ्यो भन्ने। सो त्यसको लागि दिल्लीतिर यो एरिया, अरू एरियामा, होइन, विरोध हुँदैछ, साउथ इन्डियामा युनिभर्सिटिजहरूमा, होइन। अब असममा चाहिँ किन विरोध हुँदैछ? असममा चाहिँ विरोध हुँदैछ किनभने उहाँहरूको जुन चाहिँ असामिजहरू छ, उहाँहरूको कल्चर, होइन, उहाँहरूको रीतिरिवाज बङ्गलादेशबाट, होइन, धेरै रेफ्युजी आएर 2014को अगाडि नै, 31 डिसेम्बर 2014 इलिगल रेफ्युजीहरू आएर बसिबसो गरिरहेको छ। अनि असमको चाहिँ भन्नु के छ भन्दाखेरि, नर्थ इस्टको चाहिँ भन्नु के छ भने, जुनै धर्मको होस्, मुसलमान, क्रिस्चियन, हिन्दू, जैन, जुनै धर्मको पनि असममा चाहिँ उनीहरूलाई सिटिजनसिप चाहिँ दिनु हुँदैन, हुँदैन भनेर चाहिँ हेर्नुहोस् है, दिल्लीमा चाहिँ के भन्दैछ भन्दाखेरि सबै धर्मलाई नागरिकता दिनुपर्छ। टिएमसी म्याडम ममता ब्यानर्जीको पनि भनाइ त्यही छ कि मुसलमान, क्रिस्चियन त्यसमा नछुट्याइकन सबैजनालाई सिटिजनसिप दिनुपर्छ भन्दैछ। असम नर्थ इस्टमा चाहिँ के भन्दैछ भन्दाखेरि यहाँ हामीलाई कुनै धर्म, कुनै रेफ्युजी पनि हामीलाई चाहिँदैन भन्दैछ। अनि जीएनएलएफ, होइन, स्पष्ट छ कि हामी नर्थ इस्टमा जुन चाहिँ कुन कारणले सीएए उहाँहरूले अपोज गर्दैछ, हाम्रो सिम्पथी उहाँहरूसँग छ, सिम्पथी छ। किनभने हामीले अगाडि हाम्रो एरियाको डेमोग्राफिक, डेमोग्राफिक भनेको के हो भन्दाखेरि चाहिँ पहिला सिलगढी क्षेत्रमा, डुवर्स क्षेत्रमा, तराई क्षेत्रमा हाम्रो गोर्खा जातिको पपुलेसन नम्बर 1 थियो। तर आज हेरेर त्यो डेमोग्राफी कम्प्लिटली चेन्ज भएर हाम्रो नामहरू मात्रै छ, गुरुङ बस्ती छ, प्रधान नगर छ, के छ।